नमस्कार, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम पूर्वाधारमा स्वागत छ। म मिना आचार्य। हामी देख्छौँ हरेक क्षेत्रमा विकासको आधार अनि खोज्छौँ विकासका पूर्वाधार। कार्यक्रम पूर्वाधारमा हामी विकासका पूर्वाधारहरूको अवस्था र त्यसको सुधारमा देखिएको आवश्यकता औँल्याउँछौँ र सबै पक्षलाई चनाखो बनाउने प्रयास गर्छौँ। आज हामीले लिएर आएका छौँ भूकम्प पछिको पुनर्निर्माणको बारेमा, जस विषयमा हामी आज चर्चा गर्दैछौँ। शोकलाई शक्तिमा परिवर्तन गर्दै नवनिर्माणको घोषणा गरेको तत्कालीन सरकार र राजनैतिक दलहरूले भूकम्प पीडितमा ठूलो आश्वासन बाँडेका थिए, तर आश्वासन भाषामा मात्रै सीमित छ। भूकम्प गएको 3 वर्षमा जम्मा 1,19,182 घर मात्र निर्माण सम्पन्न भएको छ। 8,77,371 पीडित टहरामै दैनिकी गुजार्न बाध्य छन्। जिम्मेवारी निकाय भने सरकारले पर्याप्त बजेट उपलब्ध गराउन नसकेको र क्षमतावान प्राविधिकको अभावका कारण आवास पुनर्निर्माणले गति लिन नसकेको बताउँछ। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट 9,96,582 घर क्षति भएका थिए, जसमध्ये 3 वर्षको अवधिमा जम्मा 1,19,182 घर मात्र निर्माण सम्पन्न भएका छन् भने 8,77,371 घर निर्माण हुन बाँकी रहेको छ। 7,67,705 घर लाभग्राहीको सूचीमा परेका मध्ये अति प्रभावित 6,67,662 रहेको थियो भने प्रभावित 1,00,043 घर रहेको थियो। अनुदान सम्झौता अन्तर्गत 7,09,180 रहेको थियो। हालसम्म 1,96,193ले पहिलो किस्ता बुझेका छन् भने दोस्रो किस्ता अन्तर्गत 3,29,244ले बुझेका छन् र 90,059ले मात्र तेस्रो किस्ताको रकम लिएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार 4,30,089 घर पुनर्निर्माण भइरहेका छन्। पुनर्निर्माणको जिम्मा लिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भुसालले भने नेपाल सरकारको स्रोतको बजेटको अभाव, सिपयुक्त कामदारको कमी, निर्माण सामग्रीको उपलब्धतामा असहजता, निर्माण सामग्रीको मूल्यमा उतार चढाव, सुपरिवेक्षण र अनुगमनका लागि स्रोतको कमी, जिम्मेवारी निकाय उदासीनताका कारणले पुनर्निर्माणले गति लिन नसकेको बताउँछन्।
हाम्रो क्राइटेरिया के थियो भने जतिवटा घर भए पनि बस्न लायक कुनै एउटा घर बाँकी छ भने उहाँहरू लाभग्राही हुन सक्नुहुन्न भन्ने थियो। अब यहाँ अरू घरहरू भएका मान्छेले पनि लिनुभयो भन्ने खालका गुनासाहरू पनि छन् र कतिपय ठाउँमा त्यो देखिएको पनि छ। यदि त्यसो हो भने तपाईँहरूले त्यो लगेको किस्ता फिर्ता गर्नुहोस् इज्जत साथ, अनि तपाईँ फिर्ता गर्नु भएन भने सरकारी बाँकी सरह असुल गर्ने भन्ने कानुनी प्रावधान छ, हामी त्यो अप्सनमा जानुपर्ने हुन्छ भनेर हामीले सूचना जारी गऱ्यौँ। मकवानपुरका केही र अखलढुङ्गाबाट गर्दाखेरि रामेछाप गर्दाखेरि 5-7 जना मान्छेहरूको करिब करिब त्यो फिर्ता भएको अवस्था हो, अरू चाहिँ अझै फिर्ता गर्नुभएको अवस्था छैन। अब त्यो हामी अहिले फिर्ता लिनेपट्टिमा हाम्रो एफोर्ट चाहिँ त्यति गएको छैन, आह्वान मात्रै भएको छ। अहिले हामीले घर पुनर्निर्माणमै हाम्रो एफोर्ट बढी छ। एउटा असार मसान्तसम्म हामीले म्याद किन थप्नु पऱ्यो भने चैत पहिले पुस मसान्त भनेका थियौँ, त्यसपछि चैत मसान्त भन्यौँ। चैत मसान्त आइरहेको बेला चैतको 20 गते सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा निर्देशक समितिको बैठक बस्यो। त्यस बेलासम्म हामीसँग 3,44,000 व्यक्तिले मात्र दोस्रो किस्तामा दरखास्त हाल्नुभएको थियो। हामीसँग 7,67,705मा हामीले तथ्याङ्क राख्ने। अब चैत सकिन्ला बेला आधाले पनि दरखास्त नहालेको अवस्थामा अदालतले चाहिँ तपाईँहरूको म्याद गुज्रियो, अब सकियो भन्ने अवस्था सरकारको रहेन। त्यसो भएको हुनाले अब उहाँहरूलाई एकैचोटि निर्माणकर्मीहरूको पनि एकैचोटि चाप पर्यो, कोही ठाउँ निर्माण सामग्री पनि महँगो भयो, अब विभिन्न कारणले भूकम्प पीडित दाजुभाइ दिदीबहिनीलाई अलिक गाह्रो पर्यो भन्ने कुरालाई हामीले मध्यनजर गरेर ल त असार मसान्तभित्र लिनु होला, तपाईँले घर बनाउनुहोस् भनेर हामीले म्याद थपेका हौँ।
त्यसमा चाहिँ उहाँहरूलाई अलिक सहजीकरण गर्न हामीले खोजेका हौँ, सहुलियत गर्न खोजेको। यो असार मसान्तभित्र जति पनि ठेक्कापट्टा हुने कामहरू सबै क्षेत्रको टेन्डरहरूको प्रोसेस अगाडि बढाउँछु भनेर प्रतिबद्धता जनाइसक्नुभयो। त्यो अब निजी घर आवासहरूमा हाम्रो पहिलो प्राथमिकता छ। सम्माननीय प्रधानमन्त्रीज्यूकै नेतृत्वमा बसेको अस्तिको अध्यक्षतामा बसेको बैठकले जतिसक्दो छिटो बनाउने र पहिलो प्राथमिकता दिने भनेर आएको हुनाले हामीले त्यसलाई बढी फोकस गरेको हौँ र आउने असार मसान्तभित्र हामीले 4.5 लाख भन्दा बढी घर बनाउँछौँ भन्ने लक्ष्य राखेका थियौँ। अब भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूले जस्तो दोस्रो किस्ता तेस्रो किस्ता दरखास्त हाल्नुभएको अथवा स्वीकृत भएको छ, त्यो भयो भने हामीलाई त झन्डै 5 लाख पनि क्रस गर्छौँ कि जस्तो हाम्रो तथ्याङ्कले देखाउँछ, साथीहरूले हेरिहाल्नुभयो। अब यहाँ फेरि अल्छी गर्नुहुन्छ कि भन्ने शङ्का पनि लागिरहेको छ। अलिअलि समय पाएपछि हाम्रो नेपालीहरूले अलिक प्रेसरमा काम गर्ने, अलिकति टाइम पाएपछि बिस्तारै गरौँला नि भन्ने पनि यो प्रवृत्ति पनि छ। तर जेसुकै भए पनि आउने आर्थिक वर्षभित्र अर्थात् 2076 साल के अरे 77 साल भनौँ है त, अहिले 75 भयो, 76 सालको असार मसान्तभित्र हामीले लगभग निजी आवासको काम सबै सिद्ध्याउँछौँ। घरहरू 7.5 लाख 8 लाख घरहरू बनाउनु पर्नेमा सबका सबले घर बनाउने अवस्था नरहन सक्छ भन्ने पनि हाम्रो मान्यता छ। करिब 7 लाख जति घर बनाउनु पर्ने भयो भने पनि अहिले हामी करिब करिब 5.5 लाखको हाराहारीमा रनिङ छ बनेका घरहरू र बन्दै गरेका घरहरू। अब एक डेढ 2 लाख घर त हामीले अर्को साल बनाइहाल्छौँ नि। त्यसो भए हुनाले हामीले अर्को साल निजी आवासको काम सम्पन्न गर्ने।
2076 असार मसान्तभित्र सबै निजी आवास निर्माण तथा पुनर्निर्माणको काम सम्पन्न गर्ने लक्ष्य प्राधिकरणले लिएको छ। त्यसैगरी अन्य निकायसँग जोडिएका कामको जानकारी अन्य कामलाई जस्तै नगरी 3 दिनभित्र गराइसक्न मातहतका निकायलाई निर्देशन, पुनर्निर्माण सम्बन्धी काममा प्राधिकरण स्वयंले गर्ने निर्णय र मन्त्री परिषदमा पठाउनु पर्ने निर्णय पनि प्राधिकरणबाट लैजानु पर्ने तथा अख्तियार पाएको रकममा पुनः योजना स्वीकृतिसँगै अपडेट गराउनु पर्ने प्रक्रिया पूरा नगर्ने गरी निर्णय लिन सरकारलाई आग्रह गरेको छ। प्राधिकरणका प्रमुख भूषाल तोकिएको कार्यतालिका अनुसार काम भएको दावी गर्छन्।
हाम्रो पिडिआरएफमा राखेको टाइमलाइन र बेन्चमार्कलाई हामीले फलो गरिरहेछौँ। अब एउटा जनमानसमा के एउटा छ भने भूकम्प गएको 3 वर्ष भयो, पुनर्निर्माण प्राधिकरणले केही काम गरेन भन्ने पनि छ, त्यस्तो होइन। भूकम्प गएको पहिलो भनौँ न पुनर्निर्माण प्राधिकरण स्थापना हुनुभन्दा पहिला अब हामीले धेरै कामहरू गऱ्यौँ, जस्तो दाता सम्मेलन गऱ्यौँ, सर्वेक्षणहरू गऱ्यौँ, त्यसपछि विभिन्न ऐन बनायौँ, नियमावली बनायौँ, कार्यविधिहरू बनाउनेमा धेरै कामहरू हामीले त्यहाँ पनि खर्च्यौँ।
भूकम्पले दिएको आलो घाउ 3 वर्ष बितिसक्दा समेत अझै ताजै छ। शोकलाई शक्तिमा परिवर्तन गर्दै नवनिर्माणको घोषणा गरेको तत्कालीन सरकार र राजनैतिक दलहरूले भूकम्प पीडितमा ठूलो आश्वासन बाँडेका थिए, तर आश्वासन भाषामा मात्र सीमित छ। जनप्रतिनिधिले मुलुक नवनिर्माणको भ्रम फैलाइरहँदा तेस्रो स्मृति दिवसलाई टहरावासीको दैनिकीले गिजाइरहेको छ। पीडितलाई 3 वर्षसम्म टहरामै दैनिकी गुजार्न बाध्य बनाउनु के सरकारी निकायको दायित्व र जिम्मेवारी यही हो? भूकम्पबाट क्षति पुगेका विद्यालयहरूको पुनर्निर्माणको गति पनि उस्तै छ। विभिन्न सरकारी तथा गैरसरकारी सङ्घ संस्थाहरू विद्यालय पुनर्निर्माणका लागि सम्झौता भए पनि दातृ निकायले पुनर्निर्माणको काममा चासो देखाएका छैनन्। भूकम्पले ध्वस्त विद्यालय पुनर्निर्माणको जिम्मा लिएका दाताहरूकै काम कछुवा गतिमा सीमित हुँदा विद्यालय पुनर्निर्माण अघि बढ्न नसकेको सरकारवाला निकाय नै स्वीकार्छन् भने अर्कोतिर सरकारी काम र नीति पनि सन्तोषजनक छैन।
भूकम्पबाट क्षतिग्रस्त विद्यालयको पुनर्निर्माण 3 वर्षभित्र सक्ने सरकारको लक्ष्य तय गरेको भए पनि काम भने भएको छैन। भूकम्प अति प्रभावित 14 जिल्लाका कतिपय विद्यालयका विद्यार्थी 3वटा शैक्षिक सत्र तिनै चर्केका भत्केका भवन र अस्थायी टहरामा बिताउन बाध्य भएका छन्। भूकम्प पछिको चौथो शैक्षिक सत्र सुरु भइसकेको छ। भूकम्प पछि विद्यालय पुनर्निर्माणका कार्य गर्ने जिम्मेवारी सहित गठन गरिएको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ मार्फत गरिएका उक्त पुनर्निर्माणको सुस्त प्रगतिका कारण आगामी बर्खामा पनि लाखौं विद्यार्थीले उस्तै भुक्तमान भोग्नुपर्ने निश्चित भएको छ। 2072 वैशाख 12 को भूकम्पबाट बढी प्रभावित 32 जिल्लाका 7923 विद्यालय पुनर्निर्माण गर्नुपर्नेछ। यी मध्ये ललितपुर, गोरखा, धादिङ, रसुवा, नुवाकोट र मकवानपुर गरी 6 जिल्लाका 236 विद्यालय बनाउने जिम्मा लिएको जाइकाले अहिलेसम्म जम्मा 4वटा विद्यालय बनाएको छ। यस्तै सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सिन्धुली, ओखलढुङ्गा, काठमाडौँ र भक्तपुरका 154 विद्यालय बनाउने जिम्मा लिएको एडिबीले अहिलेसम्म जम्मा 13वटा विद्यालय पुनर्निर्माण गरेको छ। एडिबीको ऋणमा युएसआइडीको अनुदानमा उक्त कार्य गर्न सरकारसँग सम्झौता भएको थियो। यस्तै दोलखा, रामेछाप, गोर्खा, धादिङ, रसुवा, नुवाकोट, ललितपुर र मकवानपुर गरी 8 जिल्लामा प्रति जिल्ला एक विद्यालय पुनर्निर्माण गरी जाइकाले सरकारसँग सम्झौता गरे पनि प्रभावकारी काम भएको छैन। भारत सरकारले पुनर्निर्माण गरिदिने वचन दिएको 7 जिल्लाका 70 विद्यालय बनाउने काम पनि सुरु नै भएको छैन। देशकै पुरानो विद्यालय दरबार हाई स्कुल सहित 7 विद्यालय पुनर्निर्माण गर्ने वचन दिएको चीन सरकारको काम पनि अलपत्र छ। बजेटको कमीदेखि सिपयुक्त कामदार अभाव र निर्माण सामग्रीको उपलब्धतामा आउने असहजता, भौतिक विकटता, अनुगमनका लागि आवश्यक साधन स्रोतको कमी लगायतका कारण काम हुन नसकेको सरकारी अधिकारीहरू बताउँछन्।
वितरण गरिएको भवनहरू थोरै छन्। डिएलपिआई अन्तर्गत धेरै भवनहरू वितरण भए, रकम फरक छ। डिएलपिआईबाट जाने रकम 60 लाखभन्दा बढी रकम जान्छ 4 कोठी भवन निर्माण गर्नुको लागि भने यो वर्ष जिल्ला शिक्षा कार्यालय मार्फत जाँदा 36 लाख रुपियाँ जान्छ। त्यसले एउटै भवन निर्माण गर्दा पनि रकमको फरकले गर्दा जिल्ला शिक्षा कार्यालयबाट वितरण गरिएको भवन 4 कोठी भवन वितरण हुन सकेन।
खास गरी बजेटको प्रयोग कसरी गर्ने भन्नेदेखि दोहोरो मापदण्डका कारण विद्यालय पुनर्निर्माणमा ढिलाइ भएको शिक्षा विकास तथा समन्वय इकाइ ललितपुरका प्रमुख देवेन्द्र राज खनालको दावी छ।
कहिलेकाहीँ उही भवन निर्माण गर्दाको मापदण्ड पनि फरक फरक पर्न सक्छ। जिल्ला शिक्षा कार्यालय मार्फत जाँदा 4 कोठी भवनलाई 2 वर्षमा निर्माण गर्ने भनेर गएको हो। अब यो 6 कोठी 8 कोठी भवनहरू निर्माण गर्दा पनि 2 वर्षको समय नै हो। त्यसले गर्दाखेरिमा कहिलेकाहीँ विद्यालयहरूले तोकिएको समयमा भवन निर्माण सम्पन्न गर्न सक्दैनन्, समय अलि बढी लाग्छ। तर समयमा भवन निर्माण नगर्ने हो भने विद्यालयको लागत कस्ट वृद्धि हुन्छ र भवन राम्रोसँग पुरा गर्न सक्दैनन्।
साबिकका जिल्ला शिक्षा कार्यालयहरू जिल्ला प्रशासन कार्यालय मातहतका इकाइमा रूपान्तरण भएपछि पुनर्निर्माणको काम के कसरी अघि बढाउने भन्ने बारेमा मन्त्रालयमा छलफल सुरु भएको खनालले बताउनुभयो। भूकम्पबाट देशभरि 9000 विद्यालय मध्ये बढी प्रभावित 32 जिल्लाका ती विद्यालयहरूको 21,169 कक्षा कोठा पूर्ण रूपमा क्षति भएका छन्। 12,522 कक्षा कोठा अधिक रूपमा र 15,990 कक्षा कोठामा आंशिक रूपमा क्षति पुगेको थियो। ती विद्यालयहरूको पुनर्निर्माणका लागि 1 खर्ब 30 अर्ब लाग्ने अनुमान छ। बर्खायाम, गर्मी तथा चिसोको कारणले अध्ययनमा बाधा पुर्याउने हुनाले तथा विद्यार्थीहरूको लागि राम्रो वातावरणमा सेवा शिक्षा दिन सके पक्कै पनि भोलिका दिनमा राम्रो प्रतिफल प्राप्त गर्न सकिन्छ।
बाँकी प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ एकैछिनको ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। 3 वर्ष अगाडि गएको भूकम्पले भत्काएका ऐतिहासिक सम्पदाको पुनर्निर्माण पनि कछुवा गतिमा नै सीमित छ। भूकम्पबाट 753 ऐतिहासिक सम्पदामा क्षति पुगेको थियो, जसमध्ये 3 वर्षको अवधिमा बल्ल तल्ल 100 सम्पदाको मात्रै पुनर्निर्माण सम्पन्न भएको छ भने 329 सम्पदाको पुनर्निर्माण भइरहेको छ। अझै पनि 329 सम्पदाको काम नै सुरु हुन सकेको छैन। लामो समयदेखि चर्चामा रहेको तर पुनर्निर्माणको काम सुरु नै हुन नसकेको सम्पदा हो धरहरा। भूकम्प लगत्तै मेरो धरहरा मै बनाउँछु भन्दै अभियान सञ्चालन गरेका केपी शर्मा ओलीको अभियानले पनि सार्थकता पाएन। नेपालीको इतिहास र शान बोकेको धरहरा पुनर्निर्माणमा यस अघि प्रधानमन्त्री भएका बेला ओलीले मेरो धरहरा म बनाउँछु अभियान चलाएर आफ्नो एक महिनाको तलब समेत कोषमा जम्मा गरेका थिए। धरहरा पुनर्निर्माण कोषमा करिब 9 करोड रुपैयाँ समेत सङ्कलन भएको थियो। 2073 पुस 29 गतेको मन्त्री परिषदको बैठकले धरहरा पुनर्निर्माणको जिम्मा नेपाल टेलिकमलाई दिएको थियो। तर धरहराको डिजाइनका विषयमा कुरा नमिल्दा टेलिकम पछि हटेको थियो। यस अघि प्रधानमन्त्री भएका बेला ओलीले एक वर्षभित्रै धरहरा पुनर्निर्माण हुने बताएका थिए, तर प्राविधिक काम समेत अगाडि बढ्न सकेको छैन। अहिले ओली दोस्रो पटक प्रधानमन्त्री भएका छन्। गोर्खा भूकम्पको सम्झनामा बुधबार धरहरामा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले मेरो धरहरा मै बनाउँछु अभियानले यसै आर्थिक वर्षमा साकार रूप लिने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2072 सालको भुइँचालोले भत्काएको धरहरा पुनर्निर्माणमा आफू कोदालो, इट्टा, डोको लिएर आउन परे पनि आउन तयार भएको बताउनु भएको हो।
के गर्न सक्छौँ हामी त्यो गरौँ, मै बनाउँछु मेरो धरहरा। त्यसका निम्ति श्रमदान गर्न आउनुपर्छ भने म कोदालो बोकेर आउँछु, इँटा बोक्न आउनुपर्छ भने खर्पन लिएर आउनुपर्छ कि डोको लिएर म पनि आउँछु, अथवा मैले सक्ने अरू वैयक्तिक योगदान गर्नुपर्छ त्यो पनि गर्छु। त्यसकारण गरौँ, मै बनाउँछु मेरो धरहरा। तरिकासँगले हामी यहाँ भएका मान्छेले थाल्ने हो भने धरहराको निर्माण कार्य अगाडि बढ्छ।
उहाँले भत्केका संरचनाहरूको पुनर्निर्माणको गीत मात्रै गाएर नबस्न सबै निकायलाई आग्रह पनि गर्नुभएको छ। 2072 सालमा गएको महाभूकम्पको सम्झनामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा धरहरा, रानी पोखरी लगायतका सम्पदाको पुनर्निर्माण चाँडो हुनुपर्ने बताउनुभयो। सबै मिलेर धरहरा पुनर्निर्माणमा जुट्ने हो भने धरहरा पुनर्निर्माण कार्य अगाडि बढ्ने ओलीको भनाइ छ। सबैलाई व्यवस्थित ढङ्गले सम्पदा पुनर्निर्माणमा लाग्न आग्रह समेत गर्नुभएको छ। रानी पोखरी, बसन्तपुर काष्ठमण्डपको पुनर्निर्माणको काम तीव्र गतिमा गर्न निर्देशन प्रधानमन्त्री ओलीले दिनुभएको छ।
अब हामीले छिटोभन्दा छिटो पुनर्निर्माणको कामलाई अगाडि बढाउनु पर्नेछ। भूकम्प गएको 3 वर्ष भयो, हामीले लगभग 5 वर्षको अवधि राखेका थियौँ पुनर्निर्माणका लागि। अहिलेसम्मको अवस्था हेर्दा 5 वर्षभित्र हामीले भनेका संरचनाहरू सबै तयार भइसक्ने अवस्था अलिक देखिँदैन, तर अझै पनि हामीले तीव्रता दिएर सकेसम्म छिटो वर्ष हामीले तोकेको समयभित्र संरचनाहरू तयार गरिसक्ने।
2072 सालको विनाशकारी भूकम्पबाट 753 ऐतिहासिक सम्पदामा क्षति पुगेको थियो। 3 वर्षको अवधिमा बल्ल तल्ल 100 सम्पदाको पुनर्निर्माण मात्र सम्पन्न भएको छ भने 329 सम्पदाको पुनर्निर्माण भइरहेको छ। अझै 329 सम्पदाको काम नै सुरु हुन सकेको छैन। बिजनेस प्लस टेलिभिजनका लागि मिना आचार्य, काठमाडौँ।
जनप्रतिनिधिले मुलुक नवनिर्माणको भ्रम फैलाइरहँदा तेस्रो स्मृति भूकम्प दिवसलाई टहरावासीको दैनिकीले गिज्जाइरहेको छ। भूकम्प पीडितका लागि सरकारले दिने घोषणा गरेको सहुलियत ऋणको पनि टुङ्गो लागेको छैन। कतिले पहिलो किस्ता बापत 50,000 पाएका छन् भने कति भूकम्प पीडितले त्यही पनि पाउन सकेका छैनन्। आर्थिक अवस्था कमजोर भएर बसाइसरी जान नसकेको र मापदण्ड पुरा गरी घर बनाउन नसकेका भूकम्प पीडित अझै पनि भत्किएको घरको भित्तामा बोरा र प्लास्टिक टाँसेर बस्न बाध्य छन्।
2072 साल वैशाख 12 गते विनाशकारी भूकम्पले गोर्खादेखि दोलखासम्म र आसपासका 14 जिल्ला बढी क्षति पुर्याएको थियो। विनाशकारी भूकम्प गएको 3 वर्ष पूरा हुँदा पनि पुनर्निर्माणको प्रगति भने सन्तोषजनक छैन। भूकम्पबाट झन्डै 10 लाख निजी घरमा क्षति पुगेको थियो। करिब 7,500 विद्यालय, 1200 स्वास्थ्य संस्था र 750 सांस्कृतिक सम्पदामा क्षति पुर्याएको थियो। तर 3 वर्षमा झन्डै 1 लाख निजी घर बने पनि विद्यालय, स्वास्थ्य संस्था, सांस्कृतिक सम्पदा तथा सरकारी भवनको पुनर्निर्माण अत्यन्तै सुस्त अवस्थामा छ। पुनर्निर्माण प्राधिकरणका अनुसार यो 3 वर्षको अवधिमा 1,19,229 निजी घरको पुनर्निर्माण भएको छ। उपत्यकाको विभिन्न ठाउँमध्ये ललितपुरको बुङमतीमा भूकम्प पीडितको अवस्था भने उस्तै रहेको छ। भूकम्प पीडितका लागि सरकारले दिने घोषणा गरेको सहुलियत ऋण अझै पनि टुङ्गो लागेको छैन। कतिले पहिलो किस्ता 50,000 पाएका छन् भने कति भूकम्प पीडितले पाएका छैनन्। आर्थिक अवस्था कमजोर भएर बसाइसरी जान नसकेको र मापदण्ड पूरा गरी घर बनाउन नसकेका भूकम्प पीडित अझै पनि भत्किएको घरको भित्तामा बोरा र प्लास्टिक टाँगेर बस्न बाध्य छन्।
यो बुङमतीको अवस्था चाहिँ एकदम नाजुकै छ। किन भन्दाखेरि अब गभर्मेन्टले गर्न सक्ने चाहिँ गर्न सकेको छैन। किन भन्दाखेरि नक्सा पासदेखि अब जस्तै गर्नुपर्ने कुनै पनि काम चाहिँ एकदमै गाह्रो छ कि। अब जस्तै पहिला 90 सालमा भूकम्प जाँदाखेरि वर्ष दिनमा चाहिँ लगभग लगभग घर बनाउन सक्यो भन्दाखेरि यसपालि चाहिँ 72 सालमा भूकम्प जाँदाखेरि चाहिँ सरकारले चाहिँ केही गर्न सकेको छैन अहिलेसम्म त। अब 50,000 दिने भनेको छ, 50,000 दियो, तर त्यो 50,000 लिनु पनि गाह्रो। त्यो 50,000 लियो, त्यो 50,000 लिएर पनि घर बनाउनु कसरी? बनाएको घर भर्केको घर फाल्ने कि त्यही 50,000ले बनाउने, त्यही दुविधा छ कि यहाँ स्थानीय बासिन्दालाई। अब 25 लाख दिने भन्छ, खोइ त्यो सुन्ने मात्र हो कि नदिने नै हो।
बुङमती, ललितपुर बुङमती यो हाम्रो अब महानगरपालिका भइसक्यो, 22 वटा हो। तर भूकम्पले चाहिँ धेरै मान्छेहरूको क्षति भइरहेछ। तर कतिपयले पैसा पनि खोइ अब 50,000 पनि अब नपाएका पनि थुप्रै मान्छेहरू छ। 3 लाख अब आउँछ भने खोइ अहिलेसम्म आएको छैन। तर मान्छेहरू मतलब घर बनाउन नसकेर तहरमा बस्नुपर्ने अवस्था छ। कोही खानै नपाउने पनि अब थुप्रै मान्छे छ यहाँ। तर अहिले पनि अब यो त कुरा के भन्दाखेरि यो घर बनाउँदाखेरि तर अब कसैको अब पिल्लर ठुलो गर्नुपर्छ, ठुलो गर्नलाई अलिक समस्या छ, स्रोत छैन होइन, जागिर के अब जब सब केही छैन, अब जग्गा बेचौँ भने जग्गै छैन, त्यस्तो खालको पनि थुप्रै छ।
यो बुङमती यो भुइँचालो आएदेखि पुनर्निर्माणको कुराहरू होइन, यहाँ अहिलेसम्म हाम्रो बुङमतीमा केही पनि भएको छैन। पुनर्निर्माण भनेर हाम्रो बुङमतीमा अभियानै चलाएको छ होइन। अभियान चलाएर अहिलेसम्म हामी यथावतीमा बसिरहेको छौँ। तर यो त तपाईँको नेपाल सरकारले भनेको 50,000 रुपियाँ हामीलाई पुनः त्यो भूकम्प कार भएकोलाई पाएछ। तर दोस्रो तेस्रो किस्ता हामीले पाएको पनि छैन। र घर चाहिँ ज्यू ज्यू हामीले बनाइरहेको छु। तर वडा कार्यालयबाट चाहिँ नक्साको समस्याले गर्दाखेरि उहाँहरूले भने जस्तै नक्सा बनाउनु पर्ने, हाम्रो आयस्रोतले बनाउन नमिल्ने भएको कारणले हामीलाई अलिकति समस्या भइरहेछ। अनि अर्को कुरा भनेको यो बुङमतीमा चाहिँ मन्दिर पुरातत्वको अन्तर्गत पर्ने हो। त्यो मन्दिर चाहिँ अहिलेसम्म चाहिँ राम्रो व्यवस्थित तरिकाबाट बनाउन सकेको छैन।
आर्थिक वर्ष 2073-74 को बजेटमा विपन्न वर्गका लाभग्राहीलाई अनुदान बाहेक 3 लाख रुपैयाँ निर्ब्याजी ऋण सुविधा उपलब्ध गराउने सरकारले घोषणा गरेको थियो। कार्यविधिलाई संशोधन गरेर गत कार्तिकमा सामूहिक तथा धितो जमानीमा ऋण लिन पाउने व्यवस्था गरे पनि लाभग्राहीले अझैसम्म यो सुविधा पाउन सकेका छैनन्। पहिलो किस्ता पाए पनि घर बनाउनको लागि नक्सा पास गरेका छैनन्। पहिला नक्सा पास गर्दा पैसा नलाग्ने भनेकोमा अहिले भूकम्प पीडितलाई 30,000 रुपैयाँ तिरेर नक्सा बनाउनु पर्ने बाध्यता रहेको छ।
पहिलो किस्ता त मैले पाइसक्यो, तर यता भूकम्प गएको बुङमती बासिन्दाहरूले चाहिँ पहिलो किस्ता पनि नपाएको नि छ धेरै नै।
किन भन्दाखेरि यता चाहिँ एउटा चाहिँ कारण यो भन्दाखेरि कि यता जग्गाको पनि दाजुभाइको त्यो जग्गामा चाहिँ भाँडभाँत नमिलेकोले चाहिँ नपाएको पनि छ। अनि अरू चाहिँ यता चाहिँ पाएको छ, तर दोस्रो किस्ता चाहिँ यता प्रायः जस्तो बुङमतीमा पाएको चाहिँ मान्छे छैन होला मेरो विचारमा अहिलेसम्म। किन भन्दाखेरि मेरो विचारमा चाहिँ सरकारले चाहिँ हामीहरूलाई चाहिँ यस्तो भनेको छ कि दोस्रो किस्ता पाउनलाई चाहिँ नक्सा पास हुनुपर्छ, त्यो नियम भनिरहेछ। त्यो नियममा चाहिँ भनेको कारणले चाहिँ अलि अप्ठ्यारो छ। किन भन्दा मैले पनि अब घर त बनाइरहेको छु, लगभग चाहिँ 3 तल्लामा पुगिसक्यो, तर अहिलेसम्म मैले दोस्रो किस्ता चाहिँ पाएको छैन। त्यो नपाउनु कारण त्यही हो कि नक्सा पासको प्रोसेसले चाहिँ नपाएको। अब भन्नाले सरकारले चाहिँ पुरै एकमुस्तले एकैचोटि 3 किस्ता नगरिकन एकैचोटि दिए भए चाहिँ राम्रो हुन्थ्यो कि मेरो विचारमा। एकैचोटि दिए भए चाहिँ सबैले चाहिँ एउटा बास बस्नलाई त जसरी भए पनि त मिलाउनु हुन्थ्यो। तर अहिले सरकारले चाहिँ जसो गर या घर या खेत बेच या जे गरोस्, तर चाहिँ जनताहरूलाई चाहिँ मर्का चाहिँ सरकारले चाहिँ बुझेको छैन जस्तो मेरो कारणले।
बुङमतीमा खै अब सरकारले के गरेको छैन, एक किस्ता दियो, 50,000 दियो, त्यहाँदेखि दिएकै छैन। दोस्रो किस्ता भन्छ, खै अहिलेसम्म दिएकै होइन। त्यो अब खै कहिले दिने होला त्यो थाहै छैन।
किस्ता त मैले पाइसकेँ, दोस्रो किस्ता चाहिँ नक्सा पास गरेर दिएछैन यो नगरपालिकाले। अब हामीहरूको चाहिँ मेरो घर बनाइसकेको छु, 3 तल्लाको बनाइसकेको छु, नक्सा पास गरिदिएको छैन। अब उनीहरूले चाहिँ नक्सा पासै गर्नु नदिने भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो वार्निङ दिएछ। यसमा चाहिँ केही गर्ने हो कसो गर्ने हो केही थाहा छैन। 30,000 चाहिन्छ अरे अहिले, 30,000 भनेको छ, 30,000 चाहिँ मागेको छ, तैपनि हामीहरूको नक्सा पास गरिदिएको छैन। यस्तै छ, घर बनाइसकेको छ, घर तयार भइसकेको छ, बसिरहेको छु। के भन्छ टहरा छोडेर, टहरा पनि रेन्टमा लिएको, त्यो छोडेर आएर यता बसिरहेको छु अहिले। यसमा अब सेकेन्ड किस्ता लिनुको चाहिँ नक्सा पास नभइकन दिँदैन रे, त्यही भएर बसिरहेको छु।
पुनर्निर्माण सम्बन्धी गुनासो व्यवस्थापन कार्यविधि 2074 अनुसार भूकम्प प्रभावितले आफ्नो गाउँपालिका र नगरपालिका स्तरीय गुनासो व्यवस्थापन समिति मार्फत गुनासो दर्ता गराउन सक्छन्, तर यो व्यवस्थाले सामाजिक जटिलता चिर्न सकेको देखिँदैन। पुनर्निर्माण प्राधिकरण र स्थानीय निकायबीच यस विषयमा समन्वय खासै हुन सकेको छैन। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ पूजा बेलवासे, काठमाडौँ।
हवस् त, कार्यक्रम पूर्वाधारको यो प्रस्तुति यति नै। अर्को साता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।